नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस्।
यहाँ आइसकेपछि यहाँको समुदायले सुरुवातमा त्यस्तो दुःख र सङ्घर्ष गरेर चाहिँ यहाँसम्म पुगेको कुराहरू उहाँहरूले सुन्दाखेरि चाहिँ एकदमै खुसी हुनुहुन्छ उहाँहरू। र यहाँको नेचुरल, यहाँको वातावरण एउटा खोलाको छेउमा भएको भएर चिसो हावापानी पनि त्यो पनि मन पराउनुहुन्छ। अनि हामीले वैकुण्ठ लिएर जान्छौँ, त्यहाँ गयो त्यहाँ पनि मन पराउनुहुन्छ। जे होस् उहाँहरू पनि विदेशीहरू अझ नाखुस भनेर चाहिँ गएको छैनन्।
चितवनको माडी 8 शिवद्वार, यो क्षेत्र चितवन राष्ट्रिय निकुञ्जको बफर जोनमा पर्छ। 2-3 वर्ष अघिसम्म निकुञ्जमा रहेका जङ्गली जनावरले अन्नबाली नष्ट गरेका कारण स्थानीयवासीको जनजीवन कष्टकर बन्थ्यो। निकुञ्जका जनावरको शिकार गर्न पनि नमिल्ने, बाली नाली पनि भित्र्याउन नपाउने समस्याबाट पीडित भए उनीहरू। उनीहरू समाधानको बाटो खोज्दै निकुञ्ज प्रशासनसँग छलफल गरे।
यो हामीलाई यो राष्ट्रिय निकुञ्जको जङ्गली जनावरले चाहिँ जतिखेर पनि खेती लगाए पनि खाइदिने एकदमै नजिक भएको कारणले गर्दा र बफर जोनले यो चाहिँ एउटा कन्सेप्ट लिएर आयो, यस्तो होमस्टे खोलेर गयो भने तपाईँहरूलाई केही राहत मिल्छ कि आय आर्जनमा चाहिँ केही वृद्धि हुन्छ कि भनेर चाहिँ हामीलाई अमलटाँडी भन्ने ठाउँमा चाहिँ लिएर गयो। अमलटाँडी ठाउँमा गएर लिएर आएपछि त्यो देखेपछि चाहिँ यत्तिको भए त गर्न सकिन्छ भनेर हामीले त्यो जति हामीलाई दुःख दिएको थियो त्यो जङ्गली जनावरहरू तिनीहरूलाई नै अवसरको रूपमा लिएर होमस्टे खोल्यो भनेदेखि चाहिँ यो हुँदो रहेछ भनेर चाहिँ हामीलाई एकदमै सोच आयो र हामीले त्यसरी चाहिँ खोलेको। अहिले हामीलाई त्यही दुःख दिने जङ्गली जनावरहरू नजिक नजिक आए नि हुन्थ्यो, घरको वरिपरि आए नि हुन्थ्यो भन्ने जस्तो हामीलाई त्यस्तो भान हुन्छ सर।
अन्नबाली खाइदिने जनावरलाई नै कमाईको स्रोत बनाउने टुङ्गो लाग्यो र होमस्टे सञ्चालनको सोच बनाए। हाल उनीहरूले करिब 1 दर्जन घरहरूमा होमस्टे बनाएका छन्।
यहाँको सुविधा भनेको सबभन्दा पहिला अब एउटा गाउँको ठाउँमा अब आइसकेपछि पनि एट्याच बाथरुम भएको कोठा पाउनुहुन्छ। अनि त्यसपछि तातो पानीको व्यवस्था को सुविधा छ र बेडहरू पनि सफा नै हुन्छ। 5 इन्चीको मेटसहित बिछाएको, सेतो तर्ना बिछाएको राम्रो कोठा पाउनुहुन्छ भने यतातिर खानामा यहीँको लोकल खानाहरू जो जति पनि खानाहरू छ यहीँको लोकल खानाहरू हामी बाहिरबाट चाहिँ आयात गरेर चाहिँ बाहिरबाट किनेर चाहिँ लिएर आउँदैनौँ। यहीँ आफैले चाहिँ सबैले चाहिँ उब्जनी गरेको तरकारीहरू पनि यहीँको गर्छौँ। हाँस कुखुरा माछा सबै यहीँको चाहिँ गरेर चाहिँ हामीले चाहिँ आउने गेस्टहरूलाई चाहिँ त्यसरी चाहिँ दिन सक्छौँ।
हिजो अन्नबाली खाएर हैरान पार्ने जनावर नै आज उनीहरूका कमाईको आकर्षण बनेका छन्।
बस्न आउने पाहुनाहरूलाई आदिवासीका नृत्यबाट मनोरञ्जन गराइन्छ। त्यस्तै पाहुनालाई स्थानीय परिकार खुवाइन्छ। 2-3 वर्षको अवधिमा यस होमस्टेमा 12-14 हजार पाहुना बास बसिसकेका छन्।
सबभन्दा धेरै त यहाँ तालिम गर्नलाई आउनुहुन्छ। आइसकेपछि 3 दिने, 5 दिने, 7 दिने तालिमहरू हुन्छ, उहाँहरू तालिम गरेर जानुहुन्छ। र त्योभन्दा पनि अहिले चाहिँ बढी बाहिरबाट आउने चाहिँ भइराखेको छ। जस्तै काठमाडौँतिरबाट पनि त्यो घुम्नको लागि त्यहाँ गएपछि एउटा त्यहाँको सोरठी र मारुनी रहेछ, त्यो नाच सोरठी र मारुनी हेर्नको लागि भनेर चाहिँ यहाँ दौडेर हाम फालेर आउनुहुन्छ। कतिपय दिनमा चाहिँ जस्तै शुक्रबार र शनिबारको त हामीले यहाँ ठाउँै पाउँदैनौँ बस्नलाई चाहिँ, कति गेस्टहरू फर्काइराखेको हुन्छ। त्यो फर्काउँदाखेरिको एकदमै पीडा हुन्छ मलाई, तर सकेसम्म फर्काउनु नपरे हुन्थ्यो भनिन्छ र पनि फर्काउनु पर्छ, धेरै गेस्टहरू हुने भएको भएर, पाहुनाहरू हुने भएको भएर। र यहाँ आउने भनेको चाहिँ कुनै कुनै फ्यामिलीवालाहरू आफ्नो परिवारसहित लिएर आएर एक रात त्यहाँ गएर बसौँ न त भनेर चाहिँ त्यसरी पनि आउनुहुन्छ। र अहिले विदेशतिरबाट पनि बुकिङ भएको छ। यो भदौ र असोज पहिला पनि भएको थियो, अहिले भदौ र असोजमा चाहिँ 36वटा ग्रुप बुकिङ भएको छ। एक दिन 2 दिन बिराएर, 3 दिन बिराएर, कुनै दिनमा हप्ता दिन बिराएर त्यसरी चाहिँ विदेशीहरू पनि बुकिङ भएको छ।
बिस्तारै शिवद्वारको परिचय फेरिएको छ। अब यो पर्यटकीय स्थल बनेको छ।
चाहिँ जम्मा 13वटा छ। धेरै गेस्टहरू फर्काइराख्नु परेको छ। सकेसम्म यहाँको अरू समुदायहरूले पनि बनाइदिएदेखि हुन्थ्यो भन्ने उ गरेको के अरे मनमा लाग्छ। आफू बनाउन नपाउने, किनभने हामीले 10 वर्षको गुरु योजना बनाएको छौँ। त्यो 10 वर्षको योजनामा चाहिँ प्रत्येक घर धुरी सङ्ख्याले चाहिँ होमस्टे बनाउने, सके सबैले नसकेदेखि 25वटा चाहिँ अनिवार्य बनाउने भनेर भनेका छौँ। अहिले बल्ल 13वटा भएको छ। 3 वर्ष 3.5 वर्षमा हेरौँ, अब 10 वर्षसम्म त अझै लामो समय छ, सायद बनाउनुहुन्छ होला। बनाउनु भएन भने हामीले त्यसलाई संशोधन गरेर जसको एउटा घर छ त्यसले चाहिँ दुईवटा बनाउनु पाउने भनेर चाहिँ हामीले नियम बनाउने भनेर चाहिँ अहिले हाम्रो प्रत्येक मिटिङमा चाहिँ त्यो छलफल भइरहेको छ।